नमस्कार। राष्ट्र निर्माणको सत्प्रयास आरम्भमा स्वागत छ। म सरोज सिंह थापा। नेपालको राजनीतिक इतिहासमा पछिल्लो समय 36 वर्षीय युवा प्रधानमन्त्री बालेन्द्र शाहको 2 महिने कार्यकाल आशा, विवाद र तीव्र आलोचनाको बीचबाट अघि बढिरहेको छ। प्रधानमन्त्रीका केही अभिव्यक्तिहरू संसदभित्र र बाहिर लगातार बहसको केन्द्र बनेका छन्। विशेष गरी नेपालले पनि भारतको भूमि मिचेको रहेछ भन्ने भनाइले राजनीतिक वृत्त मात्र होइन, कूटनैतिक तहसम्म प्रश्न उब्ज्याएको छ। यो भनाइको आधार के हो? के साँच्चै नेपालसँग यस्तो कुनै तथ्य, प्रमाण वा ऐतिहासिक दस्तावेज छन्? यदि छैनन् भने यस्तो संवेदनशील विषयमा प्रधानमन्त्रीबाट यस्तो अभिव्यक्ति आउनु राजनीतिक रूपमा सामान्य हो वा कूटनैतिक रूपमा गम्भीर चुक? लामो समयदेखि नेपालको भूमि भारतले अतिक्रमण गरेको बहस आखिर यो बिन्दुमै आएर किन बरालिन पुग्यो? अब नेपालले भारतसँग कूटनैतिक र कानुनी रूपमा आफ्नो सीमा दाबी कसरी मजबुत बनाउन सक्छ? वार्ताको ढोका कसरी खोल्न सक्छ? ऐतिहासिक सुगौली सन्धिदेखि आजसम्मको विवाद कसरी समाधानतर्फ पुग्न सकिन्छ? यिनै प्रश्नहरूको जवाफ खोज्न आजको आरम्भमा निम्त्याएको छु सीमाविद बुद्धिनारायण श्रेष्ठलाई। बुद्धिनारायण सर, स्वागत छ आरम्भमा।
धेरै धन्यवाद छ।
संवाद कहाँबाट थालनी गरौँ भने अहिलेको जल्दो बल्दो विषयबाट। यो प्रधानमन्त्रीले सदनमा नेपालले पनि भारतको भूमि मिचेको रहेछ भन्नुभएको छ। यो नेपाल भारत सीमा सन्दर्भमा यो भनाइ आधिकारिक नक्सा र दस्तावेजमा भेटिन्छ कि खालि राजनीतिक अभिव्यक्ति मात्रै हो?
मलाई त के लाग्छ भने यो उहाँले एउटा आकस्मिक हल्का अभिव्यक्ति दिनुभएको हो। उहाँले अब संसदमा भन्नुभयो अब भारतले नेपालको जग्गा मात्र मिचेको होइन, नेपालले पनि भारतको जग्गा मिचेको रहेछ। मलाई त प्रधानमन्त्री भएपछि पो मैले चाल पाएँ त यो त भन्ने कुरो आयो कि।
म पनि अचम्ममा परेँ।
अचम्ममा परेँ। हामीले पनि मिचेका छौँ, उनीहरूले पनि मिचेका छौँ। अब साथीभाइको हैसियतले एउटा समाधान गर्ने सोचमा रहेका छौँ भनेर उहाँले भन्नुभयो हो कि। यो चाहिँ मेरो विचारले प्राविधिक दृष्टिकोणले यो भनाइ चाहिँ उहाँको भनाइ चाहिँ ठिक छैन, गलत छ। उहाँले भनौँ अब एउटा सर्फेसियल रूपमा भन्नुभयो, त्यस कारणले गर्दाखेरि यो चाहिँ गलत कुरो हो भनेर प्राविधिक दृष्टिकोणले गलत हो भन्न चाहन्छु म।
हो। अब तपाईँ जीवनभर नापी नक्साका रेखाङ्कन अध्ययन गरेको र विश्लेषण गरेको व्यक्ति, अहिले तपाईँ 80 वर्षभन्दा लामो जीवन बिताइरहनु भएको छ। ऐतिहासिक तथ्य, प्रमाण, घटनाक्रम र प्राविधिक पक्षबाट हेर्दा नेपालले भारतको भूमि अतिक्रमण गरेको कहीँ देखिन्छ, भेटिन्छ?
कहीँ देखिँदैन। किनभनेदेखि चाहिँ नेपाल र भारतको बिचमा 1880 किलोमिटर लामो सीमारेखा छ। यो सीमारेखामा भारतले 45,000 जवान एसएसबीको फोर्स तैनात गरेको छ। यसअनुसार 1 किलोमिटरमा लगभग 2 जनादेखि 3 जना भारतीय एसएसबी तैनात छ भने नेपालीले सीमा पार गरेर छिसिक्क केही गर्ने बित्तिकै त एसएसबीले नेपालीको खुट्टा भाँचेको धेरै उदाहरण छ, हिर्काएको उदाहरण छ भने त्यस्तो हेभिली गार्डेड चाहिँ अब सिमानामा नेपालले गएर चाहिँ भारतको सीमा मिच्ने कुरो त ठाउँै आउँदैन। अब यस सम्बन्धमा अब मलाई चाहिँ के लाग्यो भने अब हाम्रो प्रधानमन्त्रीले भन्नुभएको चाहिँ भारतको कुन जिल्लाको कुन ग्राम पञ्चायत भन्छ, त्यहाँ कुन ग्राम पञ्चायतको कहाँको कति जमिन मिचियो यो त भन्नु पऱ्यो नि, तथ्य पत्ता लगाउनु पऱ्यो नि त अब अघि। अनि मैले अफ ह्यान्ड के भने भनेदेखि यो पत्ता लगाउनु पऱ्यो, हाम्रो प्रधानमन्त्रीले किन भन्नुभयो यसरी, साँच्चै हो कि होइन प्रमाणित गर्नु पऱ्यो भनेर। अनि मैले केही साथीहरूसँग पनि कुरा गरेको छु अघि, यो भारतको हाम्रो मित्रहरूसँग चाहिँ केही कुराकानी गरौँ न यस सम्बन्धमा भनेर नेपालका ट्र्याक टु डिप्लोमेटहरूले भारतको ट्र्याक टु डिप्लोमेटसँग कुराकानी गरेर गर्नुपर्छ र हाम्रो नेपाली डिप्लोमेटले भन्नुपर्छ, हाम्रो प्रधानमन्त्रीले भन्नुभयो, त्यसकारण कृपया भारतको कुन ठाउँमा चाहिँ मिचिएको, नेपालले मिचेको रहेछ, कृपया हामीलाई जानकारी दिनुहोस् न भनेर ट्र्याक टु डिप्लोमेटले भन्नुपर्छ भनेर मेरो सोचाइरहेको छ अघि। अनि हाम्रो ट्र्याक टु डिप्लोमेट पनि भन्न चाहनु भएन भनेदेखि अनि मलाई चाहिँ के लाग्यो भने मैले घमण्ड गरेको त होइन, म भारतको अध्येता एसडी मुनि, निहार नायक उहाँलाई सोध्छु अब कति हेक्टर जमिन चाहिँ नेपालले भारतको मिचेको रहेछ भनेर मैले साथीहरूसित म सोधौँ भनेर भन्दाखेरि अहिले नसोध, यो चाहिँ अब स्टेट टु स्टेटको कुरा भनेर भन्यो कि यदि मैले पनि अब सोध्ने हो भने म उहाँहरूलाई सोध्न सक्छु। उहाँहरूले पनि एसडी मुनि, निहार नायकले राम्रोसँग मलाई चिनेको छ, भेट भएको छ, भारतमा मात्रै होइन नेपालमा पनि उहाँहरू आउँदा भेट भएको छ कि। त्यस कारण यो तथ्य तथ्याङ्क चाहिँ ल्याउनु पर्यो र अब तथ्य तथ्याङ्क कुनै पनि छैन भनेदेखि त हाम्रो प्रधानमन्त्रीको भनाइ चाहिँ ठिक भएन भन्ने कुरा हो।
अब यसमा नेपालको सरकारी संयन्त्रले पनि प्रधानमन्त्रीको भनाइलाई खण्डन गर्यो, परराष्ट्र मन्त्रालयले त्यही दिन केही छिनमै। अब हिजोको दिनमा काठमाडौँ महानगरपालिकाको मेयर हुँदा ग्रेटर नेपालको नक्सा राखेर विशाल नेपालको परिकल्पना सहित राष्ट्रवादी परिचय बनाएका अहिले बहालवाला प्रधानमन्त्री बालेन्द्र शाहले अहिले फेरि भारतले हाम्रो सीमा मिचेको छ भन्ने कुरा त यो रणनीतिक रूपमा हेर्दाखेरि एउटा चालबाजी रहे पनि हिजो ग्रेटर नेपाल चाहिन्छ भन्नेले आज नेपालले पनि सीमा मिचेको छ भन्ने कुरा यो मिल्छ?
यो चाहिँ मिल्दैन। उहाँले ग्रेटर नेपालको नक्सा मेयरको हैसियतले आफ्नो कार्यकक्षमा झुन्ड्याएको चाहिँ के थियो भनेदेखि चाहिँ भारतले नयाँ पार्लियामेन्ट बिल्डिङ बनाएर त्यसको उद्घाटन चाहिँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उद्घाटन गरेका थिए। त्यो नयाँ पार्लियामेन्ट बिल्डिङको बाहिरपट्टिको भित्तामा या मुराल बनाएर, नक्सा बनाएर, मुराल पुरानो नक्सा बनाएर हाम्रो लुम्बिनी समेत भारतमा पारेको थियो। लुम्बिनीको भाग पनि भारतमा पर्छ भनेर त्यो मुराल नक्सामा राखिएको थियो। त्यही अवस्थामा चाहिँ मेयर बालेनले यो त लुम्बिनी पनि मिचियो भनेर चाहिँ उहाँले विशाल नेपालको नक्सा राख्नुभएको थियो। एउटा सेन्टिमेन्टको हैसियतले पनि हो अघि। तर अब अहिले आएर चाहिँ उल्टो फेरि भन्नुभयो। र अनि मैले यसो विश्लेषण गर्दाखेरि किन उहाँले भन्नुभयो त, कसले उहाँलाई ब्रिफ गर्यो भन्दाखेरि चाहिँ परराष्ट्र मन्त्रालयले ब्रिफ गरेको हुनसक्छ। परराष्ट्र मन्त्रालयमा चाहिँ के छ भनेदेखि चाहिँ अब नेपाल र भारतको किसानहरूको सीमावर्ती क्षेत्रमा किसानहरूको बिचमा नेपाली किसानले पनि भारतीय किसानको केही दुई चार कट्ठा आबादी जग्गा मिचेको, भारतीय किसानले पनि नेपालीको मिचिएको, यसलाई चाहिँ क्रस होल्डिङ अकुपेसन भनेर भनिन्छ।
खनजोत गर्छन्,
र अङ्ग्रेजीमा भन्नु पर्यो भनेदेखि सीमा पार आबादी जग्गाको भोग चलन दखल है, अकुपाई गरेको, अकुपेसन गरेको, दखल गरेको।
त्यो त सीमा मिचेको त त्यसलाई त भनिँदैन।
मैले 2069 सालमा 13-14 वर्ष अगाडि मैले यो बारेमा एउटा स्टडी गरेको थिएँ कि मोटामोटी एट ऱ्यान्डम जिल्ला वाइज स्टडी गरेको थिएँ। गर्दाखेरि हाम्रो नेपालको तराईको 20 जिल्ला मध्येमा चाहिँ भारतले हाम्रो 13 जिल्लाको 85 ठाउँमा भारतीय किसानले नेपाली किसानको चाहिँ जमिन दखल पुर्याएको थियो। त्यस्तै गरेर नेपाली किसानले 4 जिल्लाको 18वटा स्थानमा भारतीय किसानको जग्गा, भोगचलनको जग्गा चाहिँ दखल पुर्याएको थियो। हेर्नुहोस् हो कि यो मेरो अध्ययन अनुसार। अनि यो मैले यो कुरा यो क्रस होल्डिङ अकुपेसन भएको हुनाले दुई देशको सीमावर्ती जनताहरूको सम्बन्ध राम्रो भएन भनेर मैले लेखी पनि राखेको थिएँ, बोली पनि राखेको थिएँ। अनि त्यस बेलामा तत्कालीन परराष्ट्र सचिव शङ्करदास बैरागी हुनुहुन्थ्यो। सचिवको हैसियतले मलाई बोलाउनु भयो, मन्त्रालयमा बोलाउनु भयो, म गएँ। अनि हामीले उहाँको कार्यालयमा वान टु वान हामीले कुराकानी गऱ्यौँ। उहाँले मलाई भन्नुभयो, तपाईँले यसरी बोलेर आउनु भइरहेको छ, क्रस होल्डिङ अकुपेसनमा समस्या छ भनेर, तपाईँको विचारमा यो कसरी समाधान हुन्छ भनेर भनेपछि सचिवज्यू मेरो चाहिँ विचार के छ भनेदेखि चाहिँ यसरी दुवै देशको किसानले दुवै देशको किसानको जग्गाहरू सानातिना जग्गा दखल गरेकोले यसको इन्भेन्टरी तयार गर्नु पर्यो, तथ्याङ्क तयार गर्नु पर्यो। हामीले दुवै देशका प्राविधिकहरू राखेर हाम्रो नेपालको कुन जिल्लाको कुन गाविस, कति नम्बर वडाको कति नम्बर कित्ता, कति कति चाहिँ के अरे बिघा कट्ठा धुर मिचिएको छ, त्यो इन्भेन्ट्री गर्नु पर्यो। त्यस्तै गरेर भारतबाट पनि अब हामीले नेपाली किसानले भारतमा मिचिएको चाहिँ कुन जिल्लाको कुन ग्राम पञ्चायत, उनीहरू ग्राम पञ्चायत भन्छन्, कुन कुन ग्राम पञ्चायतको कुन गाउँको कति जग्गा मिचियो, यो इन्भेन्ट्री तयार गर्नु पर्यो। र लाग्ला 2 वर्ष 4 वर्ष लाग्ला, त्यसपछि आएर यो इन्भेन्ट्री अनुसार हेरेर तथ्याङ्कहरू हेरेर दुवै देशका प्राविधिकहरू र उच्च पदाधिकारीहरू बसेर कसरी समाधान गर्ने भनेर यसको समाधानको बाटो निकाल्नुपर्छ। अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार समाधानको बाटो पनि छ भनेर मैले उहाँलाई अब सुझाव दिएको थिएँ। मैले यहाँ जोड्न खोजेको चाहिँ कतै अहिलेको प्रधानमन्त्रीलाई यसरी नेपालीले पनि 4 जिल्लाको 18 स्थानमा भारतीयहरूको चाहिँ आबाद कमोद जग्गा दखल गरेको छ भनेर भनेकोमा प्रधानमन्त्रीले सडकेर ओहो जमिनै चाहिँ अब अतिक्रमण गरेको भन्ने कुरा आयो।
अतिक्रमण गरेको
यस सम्बन्धमा टेक्निकल टर्म चाहिँ के हुन्छ भनेदेखि चाहिँ सानो तिनो जग्गा नागरिकको स्तरबाट, कृषकको स्तरबाट चाहिँ दखल भयो भने यसलाई क्रस होल्डिङ अकुपेसन भनेर भनिन्छ।
हो। अब यसलाई
तर राष्ट्रले राष्ट्रको जमिन चाहिँ दखल गर्यो भने बल्ल इन्क्रोचमेन्ट हुन्छ।
अब प्रधानमन्त्री
हाम्रो प्रधानमन्त्री बालेनले त इन्क्रोचमेन्टको कुरा गर्नुभयो,
हो, अब प्रधानमन्त्री चिप्लेको हो वा ज्ञान नभएको हो अथवा उहाँले नियोजित रूपमा भनेको हो, त्यो कुरा बाहिर आउनुपर्छ र त्यो आउन जरुरी छ। तर प्रधानमन्त्री चिप्लेकै यदि हो भने पनि त्यो शब्दलाई, त्यो शब्दावलीलाई तपाईँले व्याख्या गरिदिनु पर्यो।
जरुरी छ। हजुर,
जस्तो यो सीमा विवादको सन्दर्भमा भूमि अतिक्रमण र सीमावर्ती भोग चलन भनेको चाहिँ खास के हो? अहिलेको बहस त यसैमा केन्द्रित छ नि त। खास यो भनेको के हो?
हो हो
यी दुईटामा फरक के छ?
हो। अब यो भूमि सम्बन्धी भोग चलनमा दखल यो मैले बताइसकेँ अघि, किसानको लेभलबाट तल्लो लेभलबाट यसलाई दखल भनिन्छ। तर अतिक्रमण भन्नाले ठुलो चङ्क हुन्छ। राष्ट्रले, एक राष्ट्रले अर्को राष्ट्रको जग्गा मिचान गरेकोलाई इन्क्रोचमेन्ट भनिन्छ, तर सानो सानो कुरालाई चाहिँ दखल भनेर भनिन्छ। टर्मिनोलोजी फरक। अहिले हाम्रो प्रधानमन्त्रीले चाहिँ नेपालले पनि भारतको भूमि मिचेको भन्ने कुरा आयो होइन। त्यो दृष्टिकोणले गर्दाखेरि
सुस्ता र कालापानी त्यो अतिक्रमित हो नि त। त्यो अतिक्रमितसँग तुलना किन गरियो त त्यसो भए प्रधानमन्त्रीको तहबाट? यस्तो सल्लाह प्रधानमन्त्रीलाई कसले दिन्छ? प्रधानमन्त्रीको त ठुलो सचिवालय छ, मन्त्री परिषद छ, मुख्य सचिव हुनुहुन्छ, त्यसै गरी विभागीय सचिवहरू हुनुहुन्छ। यस्तो सल्लाह प्रधानमन्त्रीलाई कसले दिन्छ र यो प्राविधिक रूपमा गलत भएको कुरा बोलिसकेपछि कूटनैतिक रूपमा यसले कस्तो प्रभाव पार्छ?
हो कूटनीतिक रूपमा त यो त ब्लन्डर भन्ने नै हुन्छ। हेर्नुहोस् अब अघि अहिले सदनमा पनि कुरा चल्किसकेको छ, बाहिर पनि चर्केको छ। यो प्रधानमन्त्रीज्यूले यो भन्नुभएको कुरोमा चाहिँ माफी माग्नुपर्छ, अब संसदको रेकर्डबाट चाहिँ हटाउनुपर्छ भन्ने पनि कुरा पनि आइसकेको छ होइन।
होइन, यो त माफी माग्नेसँग मात्र सम्बन्धित रहेन। यदि भारतीय पक्षले नेपालको प्रधानमन्त्रीले सार्वभौम सदनमा दिएको अभिव्यक्तिलाई टेकेर मेरो जग्गा फिर्ता ल्याऊ भनेर भन्यो भने त्यो कहाँको जग्गा फिर्ता दिने त?
हो, यसबाट त हेर्नुहोस् अब हाम्रो प्रधानमन्त्रीको अहिलेको भनाइको कारणले त हाम्रो लिपुलेख, कालापानी, लिम्पियाधुरा भारतले एकै चक्ला 372 वर्ग किलोमिटर भूभाग ओगटेको छ।
माफीले मात्रै पुग्छ?
प्रमाण हाम्रो लालपूर्जा हाम्रो छ, कुरा ओगटेको छ। अब यो प्रधानमन्त्रीको भनाइले त भारतको हात माथि पर्यो र लिपुलेख, कालापानी, लिम्पियाधुराको सम्बन्धमा पनि समाधान नहुने अवस्था आइरहेको छ यो अहिलेको भनाइले गर्दाखेरि। त्यस कारणले गर्दाखेरि यो भनाइलाई त करेक्सन चाहिँ गर्नु पर्यो। अर्को फेरि हेर्नुहोस् है, हाम्रो प्रधानमन्त्रीले भन्नुभयो कि अब सीमा सम्बन्धमा नेपाल, भारत र मात्रै होइन, बेलायत, इङ्ल्यान्ड भन्ने शब्द पार्नुभयो, सँग पनि हामीले कुरा गरेका छौँ भन्नुभयो है।
बेलायत पनि उहाँले जोड्नु भएको छ।
अब उहाँले के भन्नुभयो भने बेलायतले भारत छाड्ने बेलादेखिको जुन समस्या छ त्यो समस्या अहिलेसम्म पनि रहेको हुँदा यसमा इङ्ल्यान्डले पनि सरोकार राख्नुपर्छ भन्ने हाम्रो मान्यता छ भनेर भन्नुभयो कि। यसमा मेरो भनाइ चाहिँ के छ भनेदेखि अब हाम्रो राष्ट्रले, हाम्रो सरकारले युके गभर्मेन्टलाई नेपाल र भारतको बिचको कालापानी लिपिया लिम्पियाधुरा सम्बन्धमा चाहिँ मध्यस्थता गरिदेऊ, यसको बारेमा नीति खोजी गरिदेऊ भनेर कहिले पनि चिठी पठाएको छैन अहिलेसम्म। कूटनीतिक माध्यमबाट कहिले पनि चिठी पठाएको छैन। मैले मात्रै होइन, अरू विज्ञहरूले, अरू साथीहरूलाई मैले सल्लाह गर्दा पनि कहिले पनि पठाएको छैन त्यस्तो देशलाई छ। अब कसरी यो भन्नुभयो भनेर भन्दाखेरि मैले मोटामोटी यसमा अध्ययन गर्दाखेरि यो के रहेछ, उहाँले के भन्नु, किन यो इङ्ल्यान्डको नाउँ जोड्नुभयो भने उहाँको प्रमुख सल्लाहकार
कुमार बेन
कुमार बेनले केही हप्ता अगाडि हाम्रो ब्रिटिस राजदूत मिस्टर फेनसँग भेट गर्नुभएको रहेछ। त्यो भेट गर्दाखेरि अनि विभिन्न अब नेपाल र युकेको सम्बन्धको कुराहरू भयो, गोर्खाको चाहिँ को कुरा भयो, अब इत्यादि भएपछि सिमानाको कुरा पनि भएछ। नेपाल र भारतको बिचमा सिमानाको समस्या अहिले छ र तपाईँहरूले भनौँ भारत छोडेर जानु भइसकेपछि पनि नक्साहरू बनाउनु भएको छ, पहिले पनि नक्सा बनाउनु भएको थियो। त्यस कारणले गर्दाखेरि यसलाई समाधान गर्नको निमित्त चाहिँ यसलाई पहल गरिदिनु पर्यो भन्दाखेरि राजदूत फेनले के जवाफ दिएछ डाइरेक्टली भने, नेपाल र भारतको बिचको यो कालापानीको सीमा विवादमा ब्रिटिस गभर्मेन्ट कहिल्यै पनि सरिक हुन चाहँदैन भनेर ठ्याक्कै उत्तर जवाफ दिनुभएको छ। किन दिनुभयो? उहाँ त डिप्लोमेट हो नि त, उहाँ त युके गभर्मेन्टको प्रतिनिधि हो। राजदूतले, ब्रिटिस एम्बेसडरले भनेको त ब्रिटेनले भनेको हो होइन। त्यस कारणले गर्दाखेरि डिप्लोमेटिक हिसाबले नेपालले कहिले पनि अगाडि नबढाएको, अब ब्रिटेनलाई अगाडि नबढाएको हुनाले गर्दाखेरि राजदूतले भेहिमेन्टली अपोज पनि गरे भनेपछि त अलि यो चाहिँ बचकना कुरा भएन र अघि। अब
भनेको जो प्रमुख सल्लाहकार हो उही सल्लाहकारले नै गलत सल्लाह दिँदा आज प्रधानमन्त्री बालेन्द्र शाह डुबे।
हो होइन, मेरो विचारले चाहिँ कुमार बेनले प्रधानमन्त्रीलाई भने होला, मैले राजदूतलाई, ब्रिटिस राजदूतलाई भेटेर आएँ, यो कुरा गरेँ भनेपछि ए ल हामीले त अनुरोधै गरेका छौँ भनेर भन्ने कुरा आयो होला, तर अनुरोध गरेको छैन। अब कुरा आयो, नेपालले अनुरोध गर्यो भने ब्रिटिस गभर्मेन्टले मान्छ कि मान्दैन त भनेदेखि यस सम्बन्धमा चाहिँ दुई चारवटा स्टेप, अन्तर्राष्ट्रिय सीमाका स्टेपहरू छन्, त्यो स्टेपहरू नचालिकन ब्रिटेनले मान्दैन।
हो, यसैलाई मैले तपाईँलाई कसरी जोडेर प्रश्न गरेँ भने प्रधानमन्त्रीले हामीले छलफलमा उठान गरिसक्यौँ, बेलायतसँग पनि सीमा सम्बन्धी छलफल भएको छ, अरू बाँकी कुरा हामी साथी साथी मिलेर टुङ्ग्याउँछौँ भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। साथी साथी भनेको भारत र नेपाल भनेको हो। सुगौली सन्धि ऐतिहासिक रूपमा बेलायतसँग जोडिए पनि आजको अन्तर्राष्ट्रिय कूटनीतिमा बेलायतको भूमिका, स्ट्यान्ड र हैसियत फरक छ। यो अन्तर्राष्ट्रिय सीमामा तेस्रो मुलुकले अथवा नेपाल र भारतको यो सन्दर्भमा बेलायतले मध्यस्थता गर्न सक्छ कि सक्दैन, अन्तर्राष्ट्रिय प्रोटोकलको हिसाबले मिल्छ कि मिल्दैन, खास यो व्यवहारिक रूपमा के हुन्छ?
अब यसमा अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार दुई चारवटा स्टेपहरू छन्। छिमेकी मुलुक, दुई छिमेकी मुलुकहरूको बिचमा चाहिँ सीमा सम्बन्धी समस्या पर्यो भने सबभन्दा ठुलो कुरो वार्ताद्वारा समाधान गर्नुपर्छ। त्यसमा वर्डिङहरू के छ भनेदेखि चाहिँ अब dialogue, discussion, negotiation, compromise, understanding, trust each other, यसरी यसलाई माध्यम अप्नाइयो भने सीमा समस्या समाधान हुन्छ भनेर भनिएको छ अघि। तर अब भारत र नेपालको बिचमा त सीमा सम्बन्धी कुरोमा गत 7 वर्षदेखि छलफलै हुन सकेको छैन, डायलगै हुन सकेका छैन।
इपिजीको प्रतिवेदन बुझाउन पनि सकिया छैन।
नेपालले डिप्लोमेटिक नोट पठायो, border working group, Narendra Modi भारतीय प्रधानमन्त्री नेपाल भ्रमण गर्दाखेरि जुन गठन भएको थियो बोर्डर वर्किङ ग्रुप, त्यसले गत 7 वर्षदेखि काम गर्न सकेको छैन। त्यस कारणले गर्दाखेरि त्यसलाई बिउताउँ भनेर नेपालले डिप्लोमेटिक नोट पठाउँदाखेरि पनि भारतले चाहिँ यो काम उठाएको छैन। अब भनेदेखि इन्टरनेसनल बाउन्ड्री प्रिन्सिपल अनुसार अर्को स्टेप के हो त भनेदेखि यदि हुँदै भएन, मैले यो डिप्लोमेटिक नोट कम्प्रोमाइज इत्यादिको कुरा हुँदै हुँदै भएन भने बल्ल आर्बिट्रेसन, मध्यस्थता, मेडिएसनको निमित्त जानुपर्छ। मेडिएसनमा जानेले पनि इच्छा गर्नुपर्छ, त्यसै मेडिएसनमा चाहिँ गएर मात्रै हुँदैन। अघि मेडिएसनको एउटा स्टेप यो छ। मेडिएसनबाट पनि समाधान भएन भने अर्को स्टेप चाहिँ युनाइटेड नेसन्सको सेक्युरिटी काउन्सिलको अन्तर्गतको जियो इन्फर्मेटिक्स डिभिजन भन्ने छ, त्यहाँ नक्साहरू अध्ययन गरिराखेको छ, विश्वको नक्सा त्यहाँ छ।
नेपालले त्यहाँ समावेदन गर्नुपर्छ। समावेदन गरेपछि अनि उसले अध्ययन गरेर समाधान गर्ने सम्भावना हुन्छ। यदि त्यहाँबाट पनि समाधान भएन भनेदेखि चाहिँ अन्तिम भनेको अन्तर्राष्ट्रिय न्यायिक अदालत, इन्टरनेसनल कोर्ट अफ जस्टिसमा जानुपर्छ अघि। तर मेरो भनाइ के छ भने भारत र नेपाल त सौहार्दपूर्ण तरिकाको हो नि, बसेको छ नि, हाम्रो सयौँ वर्षदेखिको सम्बन्ध छ, सांस्कृतिक, धार्मिक, अब जनस्तरको सम्बन्ध भएको हुनाले गर्दाखेरि अन्तर्राष्ट्रिय अदालत सदालततिर गएर जानु हुँदैन, सौहार्दपूर्ण तरिकाले संवादद्वारा नै समाधान गर्नुपर्छ।
अब हो, अहिलेसम्म त त्यसैको निम्ति प्रयत्न भइरहेको देखिन्थ्यो।
यदि नेपाल हो भयो भयो हो
जस्तो धेरै अगाडिका कुरा एकैछिनलाई छोडिदिउँ, 2072 साल असोजमा जारी भएको संविधान पछाडि निर्माण भएका सरकार र सरकार प्रमुखहरूलाई हेऱ्यो भने पनि लिपुलेक, लिम्पियाधुरा, कालापानी र सुस्ताको विषय पटक पटक आफ्नो हैसियत अनुसार उठाइरहेकै देखिन्छ। भारतले नेपालको सीमा अतिक्रमण गरेको छ भन्ने कुरामा नेपालका राजनीतिक दल र नेताहरूको एक मत एक साथ भइरहेको बेला बालेन्द्र शाहको यो अभिव्यक्तिपछि त भारतले नेपालको सीमा अतिक्रमण गरेको छ भन्ने मुद्दा त अब होडलिन पुग्यो नि त।
हो
होडलिएको मात्र होइन, भारतीय पक्ष उत्साहित र खुसी देखिएको छ।
हो ओझेलमा पर्यो। लिपुलेक लिम्पियाधुरा चाहिँ कालापानीको भाग भारतले ओगटेको छ, इन्क्लोज गरेको छ भन्ने कुरा चाहिँ ओझेलमा पर्न आयो। यसमा मलाई चाहिँ के भन्नु मन लाग्यो भनेदेखि चाहिँ नि, म चाहिँ भनौँ मेरो विचार ठिक छ छैन, जहियाले पनि सौहार्दपूर्ण तरिकाले कुराकानी गरेर गर्नुपर्छ। अन्तर्राष्ट्रिय अदालतमा गयो भने नेपालले जित्छ है 16 आना, किनभने प्रमाणहरू, विभिन्न ऐतिहासिक प्रमाणहरू, डकुमेन्टहरू तिरोतिरेको रसिद नेपालसँग छ। अन्तर्राष्ट्रिय अदालतमा गयो भने नेपालले जित्छ, तर धेरै लामो समय लाग्छ, धेरै पैसा लाग्छ, अन्तर्राष्ट्रिय वकिल चाहिँ राख्नुपर्छ। यदि यो भनौँ सरकारले आफ्नो भौगोलिक अखण्डताका लागि करोडौँ डलर पनि खर्च गर्नुपर्छ भन्ने साथीहरू पनि छ, बिसौँ वर्ष लागोस् न भन्ने पनि छ। तर मेरो आफ्नो भनाइ के छ भने बिसौँ वर्ष लागेपछि पनि नेपालले जित्छ, भारतले हार्छ। मेरो भनाइ हार्ने देशको अनुहार हँसिलो हुन्छ, जित्ने देशको अनुहार हँसिलो हुन्छ, हार्ने देशको चाहिँ मुहार कालो हुन्छ। त्यो कालो मुहार भएको देशले पछि मुद्दा जित्ने देशलाई पनि किची किची उता उता कचकिची किची अर्को खिची खिची गर्ने, अर्कोतिर बल्झाइदिने गरेर शान्तिसँग बस्न दिँदैन। त्यस कारणले दुवै देशले सौहार्दपूर्ण तरिकाले विन विन सिचुएसनमा दुवै देश खुसी हुने गरेर यस्तो सूत्र पत्ता लगाएर नेपाल र भारतको यो कालापानी लिम्पियाधुरा मात्रै होइन, सुस्ता देश, सन्दकपुर इत्यादि भागमा पनि समाधान गर्नुपर्छ भन्ने मेरो सोचाइ छ कि एउटा स्कुल अफ थट एउटा हो। म चाहिँ कन्फ्रन्टेसनमा जाने चाहिँ जान हुँदैन भन्ने मेरो भनाइ छ।
अब नेपालमा देखाउने कूटनीतिक दाँत एउटा र चपाउने कूटनैतिक वार्ता अर्को, त्यसलाई सस्तो शब्दमा भन्दा चाप्लुसी।
हजुर,
हिजोको दिनमा प्रधानमन्त्रीको हैसियतमा पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमण गर्दै गर्दा राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयकमा बडो खुसी पारेर खुसी हुने वातावरण बनाइदिनु भएको चर्चा सेलाएको छैन। अब संयोग मानौँ अथवा सत्य मानौँ, रवि लामिछानेलाई भारतीय सत्तारूढ दल भाजपाले निम्ता गरेको थियो। त्यहाँ भाजपाका शीर्षस्थ नेतादेखि सरकार प्रमुख नरेन्द्र मोदी, रक्षा मन्त्री र सुरक्षा सल्लाहकारसम्मको भेटवार्ता हुने तय भइसकेको अवस्थामा बालेन्द्र शाहले सदनबाट भारतले जे सुन्न चाहन्थ्यो त्यो कुरा सुनाइदिएर रवि लामिछानेलाई संवाद गर्न सजिलो बनाइदिनु भएको त होइन।
मेरो विचारले रवि लामिछाने चाहिँ खास गरेर भारतीय जनता पार्टी र नेपालको राष्ट्रिय स्वतन्त्र पार्टी राजनीतिक पार्टीको बिचमा सम्बन्ध विस्तार गर्न, भगिनी चाहिँ अब सम्बन्ध विस्तार गर्नको निमित्त, आपसी भाइचारा बढाउनको निमित्त भ्रमण भएको हो। यद्यपि अब रवि लामिछानेले अब विदेश मन्त्री, त्यसपछि आएर प्रधानमन्त्रीलाई पनि भेट्ने कुरा भएको छ, सल्लाहकार डोभेललाई पनि भेट्ने कुरा भएको छ।
प्रधानमन्त्री, राष्ट्रिय सुरक्षा,
अघि यो हुँदाखेरि चाहिँ सम्बन्धलाई मेरो विचारले है नेपाल र भारतको सम्बन्धलाई अझ प्रगाढ तुल्याउनलाई चाहिँ रवि लामिछाने जानुभएको होला। तर मेरो विचारले है सीमा सम्बन्धमा कुरा चाहिँ अहिले चाहिँ उठ्दैन मेरो विचारले। हाम्रो प्रधानमन्त्रीले भन्नुभएको नेपाल,
रवि लामिछाने पनि बालेन्द्र शाहले प्रधानमन्त्रीको हैसियतमा सदनमा यस्तो विवादास्पद र प्राविधिक पक्षले यसलाई पुष्टि गर्न नसक्ने अभिव्यक्ति दिएको सन्दर्भमा त्यो भ्रमण रवि लामिछानेले रोक्नु पर्दैन कि पर्दैन थियो? यदि आफ्नो दलभित्र पनि यो बहस चलाउन जरुरी थियो कि थिएन? प्रधानमन्त्रीले बोलेको कुरा ठिक छ कि छैन भनेर रासोपाको संसदीय दलभित्र त्यो छलफल हुन जरुरी छ कि छैन? र भारतमै पुगिसके पछाडि पनि अनौपचारिक फोरममा विभिन्न भेटवार्तामा रवि लामिछानेले यो विषय उठाउन जरुरी छ वा छैन?
मेरो विचारले यो उहाँको भ्रमण केही हप्ता अगाडि नै तय भएको हो कि। र अब यो प्रधानमन्त्रीले चाहिँ सीमाको कुरा भर्खरै अस्ति 3 दिन अगाडि मात्रै गर्नुभयो हो कि, त्यस कारणले गर्दाखेरि उहाँ जानुभएको होला। अब मलाई तपाईँले प्रश्न गर्नुभएको रोचक कुरोमा मलाई के भन्न मन लाग्यो भने हाम्रो अब रासोपाका चाहिँ अब नेता
सांसदहरू
चाहिँ अब उहाँले नरेन्द्र मोदीलाई भेट गर्नुभएको बेलामा नरेन्द्र मोदीले हाम्रो रवि लामिछानेलाई भने तपाईँलाई धन्यवाद छ है, तपाईँको प्रधानमन्त्रीले भन्नुभएछ नेपालले पनि हाम्रो भूमि मिचेको छ भनेर भन्नुभएछ, तपाईँलाई धन्यवाद छ है प्रधानमन्त्रीले भन्नुभएकोमा। मोदीले भनिदियो भने के गर्ने हेर्नुहोस् त अब यस्तो फल्स पोजिसनमा। त्यस कारणले मेरो विचारले सिमाना सम्बन्धी कुरा रवि लामिछानेले उठाउँदैनन्, मलाई जहाँ जहाँ लाग्छ। उहाँ पनि अलिकति ट्याक्टफुल नै हुनुहुन्छ, किनभने उहाँ न्युज 24 टेलिभिजनमा हुँदाखेरि मलाई पनि पटक पटक इन्टरभ्यू लिनुभएको थियो। उहाँले गिनिज बुक अफ रेकर्डमा चाहिँ गर्ने बेलामा पनि मलाई पनि इन्टरभ्यू लगभग 1.25 घन्टा नै मलाई लिनुभएको थियो अघि। त्यस कारणले त्यो चाहिँ सीमा सम्बन्धी कुरा कन्ट्रोभर्सियल कुरा हो, नेपाली जनता सेन्सिटिभ भए भन्ने कुरा भएको हुनाले गर्दाखेरि हाम्रो रवि लामिछानेले चाहिँ यो कुरा उठाउँदैनन्। तर अर्को प्रश्न छ, भारतले उठाइदियो, विदेश मन्त्री जयशङ्करले उठाइदियो भने के गर्ने? त्यो सम्बन्धमा हाम्रो रवि लामिछानेले राष्ट्रको नीतिमा टेकेर बोल्नुपर्छ, व्यक्तिगतमा होइन, रासोपाको पार्टीको चाहिँ अध्यक्षको होइन, नेपाल राष्ट्रको नीति के हो सीमा सम्बन्धमा के छ भन्ने कुरामा टेकेर बोल्नुपर्छ। र मेरो विचारले चाहिँ उहाँ पनि अलिकति कुटनीतिज्ञ भएको हुनाले मैले जाने बुझेसम्म उहाँले पनि मलाई राम्रै चिन्नुहुन्छ होला भन्छु म है। उहाँ यो सिमानाको सम्बन्धमा चाहिँ कुरा गर्नलाई तर्किनुहुन्छ होला जस्तो लाग्यो,
तर्किनु हुन्छ होला जस्तो लाग्यो।
म मेरो अन्दाज मात्रै है।
अब राष्ट्रभौम सार्वभौम राष्ट्रको यति संवेदनशील विषयमा होचुवाको तालमा बोल्ने प्रधानमन्त्री यो देशको प्रधानमन्त्री बनिराख्न अब मिल्छ कि नैतिकताका आधारमा छोड्नु र त्यो पार्टीले पनि उनलाई प्रधानमन्त्रीबाट हटाउनुपर्छ?
यो त अब
यो त सामान्य र चान्चुने विषय होइन नि।
लगभग 2/3 चाहिँ अब निर्वाचन गरेको प्रधानमन्त्री हो। त्यसकारण अब मेरो विचारले अन्यथा केही नभएदेखि 5 वर्षसम्म त यही रासोपाले नै सरकार चलाउँछ होला। यद्यपि प्रधानमन्त्री फेरिनु नफेरिनु अर्को ठाउँमा छ होइन, तर अब मलाई चाहिँ मैले पनि बराबर भनिराखेको छु, हाम्रो नेपालको उस्तो विकास भएन। अब प्रधानमन्त्रीहरू बेला बेलामा परिवर्तन हुनुभयो हो कि 16 वर्षमा 16 वर्ष हो
त्यति मात्रै कुरा रहेन सर, यहाँ त कुरा अहिले के रह्यो भने देशको सार्वभौम सदनले प्रधानमन्त्री छानेको व्यक्तिले त्यही सार्वभौम अखण्डतालाई ठेस लाग्ने गरी बोल्ने व्यक्ति प्रधानमन्त्री बन्न मिल्छ कि मिल्दैन? त्यहाँ थिर र अस्थिरताको कुरै रहेन।
हुन त यो भौगोलिक अखण्डतामा आँच आयो प्रधानमन्त्रीको कुराले, अब यसले चाहिँ प्रतिकूल असर पारेको छ होइन। त्यस कारणले बोल्न मिल्छ मिल्दैन भन्ने कुरा उहाँले बोल्नुभयो। अब सदनमा पनि यो बोली फिर्ता लिनुपर्छ भनेर भन्नुभयो हो कि। अब तर मलाई लाग्छ हाम्रो प्रधानमन्त्री अलि ठिट प्रकारको हुनुहुन्छ हो कि, अनि त्यसपछि धेरैजनासँग भेटघाट पनि नगर्ने हुनुहुन्छ। मैले उहाँलाई भनौँ महानगरको चाहिँ मेयर हुँदाखेरि नै मैले एउटा कान्तिपुरमा लेख पनि लेखेको छु। उहाँले टुकुचाको बारेमा गर्नुभयो। टुकुचामाथि बनाइएको स्ट्रक्चरमा व्यक्तिहरूको घर पर्यो, जग्गा पनि पर्यो हो कि। अब एकपटक पनि त्यस्तो मान्छेहरूसँग सम्पर्क नगरिकन, केही नभनिकन भट्टाभट डोजर र क्रेन लगाएर भत्काउन थाल्नुभयो। त्यहाँका दुःखदायी मान्छेले कमसेकम मेयरलाई हामीलाई भेट्न दिनुहोस् न, हामी एक दुई वचन भन्छौँ, उहाँले हामीलाई कन्भिन्स गर्नुभयो भने हामी आफ्नै घर उठाएर लैजान्छौँ नि त, हामी आफै भत्काउँछौँ भनेर भन्दाखेरि उहाँले पब्लिकसँग भेट दिनु भएन।
भेट दिनु भएन।
मैले यो कुरा कान्तिपुरमा लेखेको छु हो कि। त्यस कारणले गर्दाखेरि मेयर भनेको त जनतासँग सम्पर्क गर्ने हो, जनताको सुख दुःखलाई चाहिँ कुरालाई अगाडि बढाएर अनि माथि उत्थान गर्ने हो, समाजलाई उत्थान गर्ने हो। अहिले पनि हेर्नुहोस्, अब प्रधानमन्त्रीले अरू कोहीसँग जनतासँग पनि भेटेका छैन।
मेरो प्रश्न क्लियर छ सर, मेरो प्रश्न क्लियर छ।
हो
राष्ट्रभौम, माफ गर्नुहोला, सार्वभौम राष्ट्रको अखण्डतामाथि दाग र धप्पा लाउने प्रधानमन्त्री, तथ्य र प्रमाणले भेट्न नसक्ने अभिव्यक्ति दिने प्रधानमन्त्री, यो सार्वभौम राष्ट्रको प्रधानमन्त्री रहिरहन मिल्छ कि मिल्दैन?
हो
सङ्ख्या त 2/3 र 3/3 को मात्र कुरा रहन्न नि।
हो,
यदि सार्वभौम राष्ट्रमाथि स्वयं प्रधानमन्त्रीबाट यदि दाग लाग्छ भने त 100मा 100% छानेको प्रधानमन्त्री भए पनि त्यो नैतिकताका आधारमा बस्न त मिल्दैन होला नि।
यो कुरो चाहिँ उहाँ आफै बालेन्द्र शाहले नै सोच्ने बुझ्ने उहाँले नै गर्ने कुरा हो कि।
नेपालको संविधानले त प्रधानमन्त्रीले मात्र होइन, यो देशको नागरिकले पनि त्यो कुरा गर्न पाइन्न भनेर प्रस्तावनामा भन्छ।
अब हो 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 हो, अब उहाँले महसुस गरेर उहाँ आफू नकचरो नभएर नेपालका यत्रा जनताले पनि मैले भनेको कुरामा चाहिँ विरोध गराए भने, विरोध देखाए, प्रमाणसहित टेक्निकल फ्याक्ट अनुसार देखायो भने मैले यो पदमा बसिरहनु हुँदैन, निर्लज्ज भएर बसिरहनु हुँदैन भनेर उहाँले छोड्ने या नछोड्ने उहाँकै भरमा पर्छ, मेरो आफ्नो बुझाइ है।
अब नेपाली समाज, नेपाली बौद्धिक जमातले नेपालको सबैभन्दा ठुलो सीमाविद भनेर त्यो पगेरी तपाईँलाई भिराइदिया छ। त्यो भिराएको मात्र होइन कि तपाईँले गरेको अध्ययन, अनुसन्धान, कर्म र लेखनीय कर्म मार्फत तपाईँको त्यो परिचय स्थापित भएको हो। अब तपाईँले नै भन्दै हुनुहुन्छ प्रधानमन्त्रीले बोलेको कुरा 100मा 100% गलत छ, नेपालले भूमि मिचेको छैन भनेर तपाईँले नै भन्दै हुनुहुन्छ भने हाम्रा प्रधानमन्त्रीलाई कसले चलाउँछ?
हो। अब यो त म मेरो फेरि दोहोऱ्याउँछु,
तपाईँलाई सोध्नु भएको हो उहाँले यो अभिव्यक्ति दिँदा, तपाईँले छलफल गर्नुभएको हो?
होइन होइन, कुनै पनि हालतमा होइन। यो सम्बन्धमा हामीले अब नैतिक दृष्टिकोणले प्रधानमन्त्रीले आफ्नो पोस्टमा बसिरहनु हुँदैन, माफी माग्नुपर्छ भनेर हामी 6 जनाले, डाक्टर पीताम्बर शर्मा, डाक्टर द्वारिकानाथ ढुङ्गेल, म, डाक्टर जगतभूषण, हामी नरेन्द्र खनाल, हामी 6 जनाले एउटा विज्ञप्ति निकालेर प्रधानमन्त्रीले यस सम्बन्धमा आफ्नो स्पष्टीकरण दिनुपर्छ र अब नकचरो भएर बसिरहनु हुँदैन, जनतासँग माफी माग्नुपर्छ भनेर हामीले अब विज्ञप्ति नै जारी गरेका छौँ, चाहिँ अस्तिको दिनमा गरेका छौँ। भनेपछि यस्ता कुराहरू हेरेर प्रधानमन्त्रीले आफूले नकचरो नभएर एउटा उपाय निकाल्नुपर्छ, मेरो आफ्नो विचार।
अब तपाईँले नै लेखेको पुस्तकमा भारत नेपाल सिमानामा भारतले 18वटा स्थानमा सीमा मिचेको कुरा तपाईँले पुस्तकमा उल्लेख गर्नुभएको छ। अझ लिपुलेक लिम्पियाधुराको विषय नेपाली अस्मिताको मुटु बनेको छ। त्यस भूमिमा भारतीय सेनाले बुट बजारिरहेको छ। हाम्रो नक्साभित्र त्यो भूमि छ, सुस्तामा त्यस्तै छ। यी त ठुला घटना भए, त्यस कारणले गर्दा हामीले बुझिराखेको कुरा हो। भारतीय एसएसपीले गोली ठोकेका कुरादेखि तुइन चुडालिदिएकासम्म घटना तपाईँ हाम्रा आँखा अगाडि बुझ्नेहरूको निम्ति ताजा छन्। अब 17-18 ठाउँमा भारतले सीमा अतिक्रमण गरेको छ, त्यो सल्टाउनु पर्नेछ। दुई पक्षीय प्रबुद्ध व्यक्तिको इपिजी बनिसकेको छ, भारतीय पक्षले त्यसलाई बुझ्न मान्दैन। अहिले प्रधानमन्त्रीले भने जस्तो कुरा भारतीय पक्षका इपिजी सदस्यहरूले पनि कहिल्यै नभनेको भनेर इपिजीका सदस्यहरूले पनि भनिराखेको अवस्था छ भनी अब वार्ता बस्न टेबलमा बस्दै गर्दा भारत र नेपाल अथवा अन्तर्राष्ट्रिय कोर्टसम्मै जाँदै गर्दा बालेन्द्र शाहको यो अभिव्यक्ति नजिर बन्छ कि बन्दैन, यसले घाटा पुर्याउँछ कि पुर्याउँदैन?
राष्ट्रलाई त घाटा पुर्याउँछ। मैले भने नि यो त नेपालको हो, टेरिटोरियल इन्टिग्रिटीमा धक्का पुग्यो।
त्यसो भए त उनी त देशद्रोही भए नि।
त्यसको मतलब भनेको नेपालको भौगोलिक अखण्डतामा धक्का पुग्यो भनेदेखि मेरो चाहिँ पहिचानमा पनि धक्का पुग्यो। यदि भनौँ अब
त्यो देशको राष्ट्रिय अखण्डतामा धक्का पुर्याउनु भनेको त देशद्रोही होइन र?
एक किसिमले हो है, मलाई राजनीतिज्ञ त म होइन, कुटनीतिज्ञ पनि होइन, तर यसमा के भनेदेखि अब यसरी धक्का पुर्याएर प्रधानमन्त्रीले भन्नुभएको अनुसारको कुनै बेलामा भारतले चाहिँ अरू मेरो व्यक्तिगत जमिन तराईतिर भएको कुनै मेरो चाहिँ व्यक्तिगत जमिन पनि अब मिचियो भनेदेखि त मेरो स्वाधीनता त गायब हुन्छ, मेरो आइडेन्टिटी त गायब हुन्छ, म नेपाली नागरिक भएर बसेको कुरो त गायब हुन्छ। त्यस कारणले गर्दाखेरि यो भनाइ चाहिँ अब भौगोलिक अखण्डतामा आँच आउने, आँच पुर्याउने नै कुरा हो यो।
अब तपाईँ सीमा विज्ञ, भारतले नेपालको सीमा कति मिचेको छ, कहाँ मिचेको छ, कसरी मिचेको छ, छोटोमा भन्दा भारतले नेपालको सीमामा ज्यादती कहाँ कसरी किन गरेको छ?
हवस्, नेपाल र भारतको बिचमा 1880 किलोमिटर लामो सीमारेखा छ। हाम्रो नेपालको 77 जिल्ला मध्येमा 27 जिल्ला भारतको सीमा गाँसिएको छ। त्यसमध्येमा 14वटा जिल्लामा सीमा अतिक्रमण, वाद विवाद, तेरो मेरो इत्यादि परेको छ कि 71 ठाउँमा। त्यसमध्येमा सबभन्दा ठुलो चाहिँ दार्चुला जिल्लाको ब्यासपालिका वडा नम्बर 1 को लिपुलेक, कालापानी, लिम्पियाधुरा 21 चौक 372 वर्ग किलोमिटर भूभाग हाम्रो अतिक्रमणमा परेको छ। दोस्रो ठुलो हाम्रो नवलपरासी जिल्लाको सुस्तामा 145 वर्ग किलोमिटर भूभाग चाहिँ अब अतिक्रमणमा परेको छ। अन्य अरू 69 ठाउँको चाहिँ लगभग 89 वर्ग किलोमिटर भूभाग चाहिँ मिचिएको छ। र हुँदा हुँदा हेर्नुहोस् अब हाम्रो इलाम जिल्लाको पशुपति नगरपालिका उपमहानगरपालिका नगरपालिकाको फाटक भन्ने ठाउँ छ, फाटक, त्यहाँ नेपालको आधा रोपनी जमिन मिचिएको छ। हेर्नुहोस् है, आधा रोपनी, आधा रोपनी भनेको एउटा घर, सानो घर घडेरी जस्तो होइन। मैले यहाँ जिज्ञासा गर्न खोजेको चाहिँ नेपालभन्दा भारत क्षेत्रफलमा 22 दोबर क्षेत्रफल ठुलो छ।
ठुलो छ।
जनसङ्ख्यामा पनि हेर्नुहोस् हाम्रो 3 करोड, उसको 1 अरब 40 करोड यत्रो भएकोमा के त्यत्रो ठुलो देशलाई, त्यत्रो धेरै जनसङ्ख्या भएको देशलाई नेपालको आधा रोपनी जमिन नपुगेको होला? अब यसमा मलाई नै जवाफ दिन्छु, मलाई दिन्छु यो हो किन चाहिँ आधा रोपनी जमिन मिचियो भन्दाखेरि उता आधा रोपनी मिचियो, उता 50 हेक्टर मिचियो, उता 70 हेक्टर मिचियो पछि त नेपाल त तबाह तबाह हुन्छ अनि तोम शरणममा आउँछ भन्ने दृष्टिकोणले उता कोही कोत्र्याइदिएको छ, यता कोत्र्याइदिएको छ।
सो why भनेर मैले तपाईँलाई प्रश्न गरेको छु नि, किन त
सिमाना बसेको नेपाली जनतालाई एसएसबीले चाहिँ दनक दिएको छ। यसरी गर्दाखेरि चाहिँ तोम शरणममा आओस् भन्ने भारतीय मनोविज्ञान होला भन्ने मलाई लाग्दछ। नभए आधा रोपनी जमिन त चाहिँ अब मिच्नु नपर्ने हो नि। प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्रीबाट निवृत्त भएर भनौँ यो अहिले होइन, योभन्दा पहिले चाहिँ निवृत्त हुँदाखेरि उहाँ चाहिँ फाटकमा भ्रमणमा जानुभयो। जानु हुँदाखेरि चाहिँ उहाँलाई पनि आधा रोपनी जमिन मिचिएको ठाउँमा लगियो। सीमा खम्बा छ, सीमा खम्बाबाट चाहिँ अनि भारतीयले त्यो जमिन मिचेर कस्टम्स अफिस बनाएको छ, अगाडिपट्टि पार्किङ बनाएको छ। हाम्रो पूर्व प्रधानमन्त्रीलाई त्यो खम्बा र कस्टम अफिसको बिचको ग्यापमा भित्र छिराएर अटस मटस भएर भित्र छिराएर लगेर हाम्रो आधा रोपनी जमिन मिचिएको यही भाग हो भनेर चाहिँ भन्नुभएको थियो र देखाइएको थियो। त्यस बेलामा अब केपी शर्मा ओलीले पनि पूर्व प्रधानमन्त्रीको हैसियतमा भन्नुभएको थियो यसमा मिचिएछ है, हाम्रो यो मिचिएछ, यसलाई सौहार्दपूर्ण कुरा गर्नु पर्ला भनेर भन्नुभएको मिडियामा आएको छ, यो हेर्नुहोस् अघि। त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको चाहिँ यसरी विभिन्न ठाउँमा मिचिदिएपछि आफ्नो छाताभित्र नेपाल पर्छ भनेर भारत यस्तो भएको हो कि जस्तो लाग्छ।
तपाईँले अहिलेको सरकार नेपाली जनतालाई यो देशको सार्वभौम रक्षा गर्नको निम्ति काम गर्दैछ कि भारतलाई रिझाउन खोज्दैछ?
अहिले अब मलाई चाहिँ भारतलाई हो रिझाउन खोजेको होइन, किन हो, किनभने म राजनीति सम्बन्धमा उस्तो जानकारी नभएको हुनाले अब रिझाउन खोजेको या चाहिँ भनौँ अब एउटा रिसाउन लगाउन खोजेको इत्यादि कुरामा केही हप्ता अगाडि भनौँ यही सरकारले, बालेन सरकारले नै लिपुलेखको भूभाग नेपालको भएको हुनाले गर्दाखेरि यस सम्बन्धमा कुराकानी गरेर सुल्टाउनुपर्छ भनेर भारतलाई र चिनलाई पनि डिप्लोमेटिक नोट पठाएको थियो हो कि यो सबैले जानकारी गरायो।
यसमा चपाएर बोल्नुपर्ने केही पनि छैन। यो त गतिविधिलाई मूल्याङ्कन गर्ने कुरा हो, जो तपाईँहरू जस्तो विज्ञ आउँदा यो प्रश्न उठान गर्नुपर्छ।
भारतले त्यही साँझ भारतको विदेश मन्त्रालयको प्रवक्ताले चाहिँ उत्तर दियो, हामीले नेपालको यो लिपुलेखको भागमा चाहिँ हामीले नेपालको भूभाग दावा गरेका छैनौँ।
उत्तर दिए, जवाफ दिए,
सन् 1954देखि नै हामीले यो भूभागमा चाहिँ अब भारतीय तीर्थयात्रीहरूलाई मानव सरोवरमा लैजान लागेका छौँ भनेर जवाफ दियो हो कि। त्यसपछि अब चिनले चाहिँ जवाफै दिएको छैन। अब त्यसको काउन्टरमा हाम्रो नेपालले के दियो त? केही काउन्टरमा दिएको छैन। म यहाँ भन्न चाहन्छु, भारतले जहिले पनि
काउन्टरमा जवाफ दिनुभयो त प्रधानमन्त्रीले, नेपालले पनि सीमा मिचेको छ भनेर।
1954को भारत र चिनको चाहिँ अब एग्रिमेन्ट अनुसार मिचिएको भनेर भनिन्छ। मैले त्यो एग्रिमेन्ट चाहिँ अब अध्ययन गर्दाखेरि त्यो एग्रिमेन्टको दफा 6 को 4 मा के भनिएको छ भनेदेखि चाहिँ सीमावर्ती क्षेत्रका जनताहरूले सानातिना व्यापार गर्न पेट्टी ट्रेडको निमित्त बोर्डर इन्हेबिटेन्ट्सहरूले एक आपसको एक देशको अर्को देशमा साथी भेट्न, तीर्थाटन गर्न, मेडिकेसन औषधि उपचार गर्नको निमित्त जान आउने भनेर भनेको छ। सीमावर्ती क्षेत्रको लागि मात्रै भनेको छ कि। अहिले त लिपुलेख भएर त सीमावर्ती मात्रै होइन, चिनको साङ्घाई बेजिङसम्म पनि पुग्ने कुरा आयो। अर्को कुरो त्यो सम्झौता 1954को सम्झौता नेपालका धेरै प्रबुद्ध व्यक्तिले पनि त्यही 1954को सन्धिले लिपुलेखले भारतले गरिरहेको छ भनेको छ। तर मेरो अध्ययनमा के छ भने त्यो सम्झौताको दफा 6 दफा 10 अन्तिम जस्तो लाग्छ, त्यसमा के छ भने यो सम्झौता 8-8 वर्षमा नवीकरण गरिनेछ भनेर भनेको छ। तर यो मनन योग्य छ, त्यो नवीकरणै भएको छैन। त्यो सम्झौता त मरिसक्यो। किनभने 1958मा भएको 1962मा रिन्यू हुनुपर्ने हो नि। 1962मा त भारत र चिनको बिचमा सीमा युद्ध भएर दुईजना देशको शत्रु शत्रुतामा परिणत भएपछि त्यो जुन 1954को सम्झौता टिबेट रिजनको भनेको छ त्यो त मरिसक्यो नि। त्यसकारण त्यो अझै बाँकी छ। भारतले त्यसैलाई हवाला दिएर लिपुलेखबाट मानव सरोवर यात्रा गर्ने भनेको हाम्रो नेपाल सरकारले प्रतिवाद किन नसकेको? जवाहरलाल नेहरूको पारोमा भएको त्यो त मरिसक्यो, रिन्यू भएको छैन। तपाईँहरूले यो कुरा चाहिँ बढ्ता कुरा नगर्नुहोस् भनेर डिप्लोमेटिक तरिकाले चाहिँ भन्न हाम्रो नेपालले किन नसकेको हो?
अब नि एउटा कुरा, मैले कसैमाथि आक्षेप लगाइरहेका छैन। हिजोका पुराना राजनीतिक दलहरूप्रति पनि नागरिकको असन्तुष्टि अत्याधिक ठुलो थियो, जो तपाईँ हामीले महसुस गर्नै सक्थ्यौँ प्रत्यक्ष रूपमा। भदौ 23 र 24 गते आन्दोलन भयो।
हो
आन्दोलन हुँदा जनजीविकाका निराशासँग जोडिएका सन्दर्भ उठेका थिए। अन्तिममा सिंहदरबार, सर्वोच्च अदालत अर्थात् भनौँ नेपालका राष्ट्रिय धरोहरहरू ताकी ताकी फुटाउने र जलाउने काम भयो। नेपाली सेनाको भूमिकामाथि पनि प्रश्न छ। यही नेपालको आधिकारिक नक्सा पनि डढ्यो है। अर्को कुरा, संयोग अहिले आएर यस्तो बनेको छ, त्यही आन्दोलनमा तिमीहरू सहभागी बन भनेर स्टाटस लेख्ने काठमाडौँका मेयर अहिले प्रधानमन्त्री बनेका छन् र भारतको सीमा नेपालले पनि मिचेको छ भनेर अभिव्यक्ति दिन्छन् भने खास यो के हो? तपाईँ चाहिँ बुझ्नुहुन्छ होला नि, बुझाइदिनुहोस् न।
हो, जुन अब हाम्रो सिंहदरबार, अब सर्वोच्च अदालत जस्ता यस्ता बिल्डिङहरू जले, त्यो त नेपालको सम्पत्ति जल्यो, नेपालको
त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा नेपालको आधिकारिक नक्सा जल्यो।
नक्सा जल्यो, सर्वोच्च अदालतको रेकर्डहरू जल्यो।
अब परराष्ट्रमा सिंहदरबारभित्र परराष्ट्र मन्त्रालयको जैसी कोठा, तत्कालीन जैसी कोठामा भएका ढुङ्ग्रोमा हालेका नक्साहरू पनि इत्रभित्र जले होइन।
जले
त्यस कारणले गर्दाखेरि अब यसैलाई टेकेर हाम्रो प्रधानमन्त्री अहिले हुनुभएको छ है। तर के भनेदेखि जेनजीको आन्दोलन पनि मैले चाहिँ के भन्ने गरेको छु भने नियमित आकस्मिक तरिकाले आयो। नेपालमा परिवर्तन बेला बेलामा भइरहन्छ। हेर्नुहोस्, अब 1997 सालमा अब पर्साकाण्ड भयो, 2007 सालको परिवर्तन भयो, 70 सालको परिवर्तन, 46 सालको परिवर्तन, 72 सालको परिवर्तन, गणतन्त्र, यो यही अनुसारको एउटा परिवर्तन भयो। तर त्यो परिवर्तनमा खोजेको जेनजीहरूले, पुस्ताहरूले खोजेको परिवर्तन अहिले पुग्न सकेन, त्यसको प्रतिफल अहिलेसम्म ल्याउन सकेको छैन। 2 महिना नयाँ सरकार बनेको 2 महिना चान्चुन पनि भइसक्यो होइन।
कटिसक्यो।
त्यस कारणले जेनजीले अभिलाषा गरेको कुरो चाहिँ अहिलेसम्म सरकारले प्रतिफल खास दिन सकेको छैन मेरो बुझाइमा।
अब अन्तिममा दुईटा प्रश्न राख्छु संक्षेपमा र संवादलाई टुङ्ग्याउँ।
सिमाना सम्बन्धी
यस, तपाईँ प्रधानमन्त्रीको नापी नक्सा र सीमा सम्बन्धी सल्लाहकार हुनुभयो भने आजको दिनमा यी प्रधानमन्त्रीलाई के सुझाव दिनुहुन्छ?
पुराना नक्सा दस्तावेजहरू, यी यस्ता नक्सा दस्तावेज छन्, 1821, 1827, 1856 का नक्सा दस्तावेज छन्। यो नक्सा अनुसार सौहार्दपूर्ण तरिकाले भारतसँग कुराकानी गर्ने भनेर डिप्लोमेटिक च्यानलबाट कार्य अगाडि बढ्नुपर्छ र सौहार्दपूर्ण तरिकाले सीमा सम्बन्धी समाधान गर्नुपर्छ। यसको निमित्त भारत मानेन भने अन्तर्राष्ट्रिय जगतको प्रेसर पनि सिर्जना गर्न सक्नुपर्छ। र म के भन्न चाहन्छु भने उहाँलाई भनेपछि जस्तो हाम्रो कुनै स्वास्थ्य मन्त्री WHO को मिटिङमा चाहिँ जर्मनीमा जानुभयो भनेदेखि चाहिँ अब साइड लाइनमा मेन चाहिँ एजेन्डा सकिसकेपछि साइड लाइनमा जर्मनीको स्वास्थ्य मन्त्री र नेपालको स्वास्थ्य मन्त्री भेट हुँदाखेरि साइड लाइनमा कुरा गर्दाखेरि हाम्रो स्वास्थ्य मन्त्रीले भन्नु सक्नु पर्यो, हाम्रो नेपाल र भारतको बिचमा कालापानी, लिपुलेख, लिम्पियाधुरा सम्बन्धमा एउटा सानो चाहिँ विवाद छ, आशा लाग्छ, मलाई विश्वास छ कि हामी दुई देश मिलेर यो समाधान गर्न सक्छौँ भन्ने मलाई आशा लाग्छ, विश्वास लाग्छ। त्यति कुरा जर्मनीको स्वास्थ्य मन्त्रीलाई भन्यो भने कालान्तरमा 2 महिना, 4 महिना, 1 वर्षपछि चाहिँ जर्मनीको स्वास्थ्य मन्त्रीले भारतको स्वास्थ्य मन्त्रीलाई भेट्दाखेरि चाहिँ अनि नेपालको स्वास्थ्य मन्त्रीले त यस्तो भन्थ्यो नि, तिमीहरू मिल्छौ रे होइन, लिपुलेख, कालापानी, लिम्पियाधुराको बारेमा तिमीहरू त कुरा गरेर मिल्छौ है, यो त धेरै राम्रो कुरा हो भनेपछि यस्तो भन्यो भने प्रेसर दबाब आउँदैन। यो यस्तो कुटनीति खेल्नलाई हामीले डिप्लोमेटिक प्रेसराइज गर्नु पर्यो।
डिप्लोमेटिक प्रेसराइज जरुरी छ।
नेपालका चाहिँ बन्धु बान्धव विश्वमा विभिन्न ठाउँमा छन्, हेर्नुहोस्, Japan, France,
South Korea,
South Korea पनि हो कि मौका पऱ्यो भने लाउँछ हाम्रो तेस्रो छिमेकी अमेरिका, ऊ पनि साथमा छ होइन। त्यस कारणले गर्दाखेरि यस्तो अब दबाब पनि सिर्जना गरेर आखिर भारतलाई बाध्य भएर वार्ताद्वारा समाधान गर्नुपर्छ। किनभने भारत पनि विश्वको ठुलो प्रजातान्त्रिक मुलुक हो, उसको छवि विश्वमा आफ्नै छवि छ। हेर्नुहोस्, धुमिलको उसले धुमिल गर्न दिनु हुँदैन।
तपाईँले
अब
आफूले गरेको अध्ययन र अनुसन्धानमा तथ्य, प्रमाण र दाबीका साथ भारतले नेपालको भूमि अतिक्रमण गरेको छ, भारतीय ज्याजती छ भन्ने कुरा तपाईँ तथ्य र प्रमाणले पुष्टि गर्न सक्नुहुन्छ।
विश्वस्त छु, पुष्टि गर्न सक्छु। अर्को एउटा कुरा पनि भनौँ हो कि अब राजा महेन्द्रको पालोमा विश्वबन्धु थापा गृहमन्त्री रहेछन्।
तत्कालीन
विश्वबन्धु थापाले अन्तर्वार्ता धेरै माध्यमलाई दिएका छन्। उनले के भनेका छन् भनेदेखि चाहिँ एकचोटि क्याबिनेट सकिने बेलामा सरकारबाट हुकुम भयो, भारतको प्रधानमन्त्री जवाहरलाल नेहरूले मलाई एउटा चिठी लेखेको छ कि अब भारतीय फौजलाई केही समयको लागि चाहिँ अब कालापानीमा बस्न दिनुहोस् भनेर पत्र आएको छ, यहाँ यो पत्र छ।
राख्न देऊ,
राजाले के भन्यो भने अब हामी यसमा केही नबोलौँ है, बोल्दा चिन रिसाउला अथवा भारत रिसाउला, केही पनि नबोलौँ भनेर भनेर भनेछन्। अनि मैले चाहिँ हेर्नुहोस्, अब त्यो विश्वबन्धु थापा अहिले स्वर्गीय भए अघि उसले नभएको कुरा त गरेन नि त। अघि मैले नेपाल सरकारका परराष्ट्र मन्त्री प्रदीप गेवाली, सचिव शङ्करदास बैरागीलाई पनि ब्रिफिङ गर्दा भनेको छु, यसरी विश्वबन्धु थापा तत्कालीन गृहमन्त्रीले भन्नुभएको हुनाले अब यहाँहरूले नेहरूले राजा महेन्द्रलाई लेखेको चिठी तपाईँहरू पानी मुनि गएर पनि खोज्नु पर्यो। त्यो चिठी नारायणजीको रेड बक्समा छ कि अहिले अब चाहिँ के अरे नागार्जुनको रेड बक्समा छ कि नेपाली सेनाको रेड बक्समा छ कि, त्यो खोज्नु पर्यो। त्यो खोजेपछि त पत्ता छिनापनो भइहाल्छ भनेर भनिएको हुनाले गर्दाखेरि यस्तो प्रमाण हामीसँग छ।
अब त खोज्ने भन्दा पनि जलाइसक्यौँ त,
हेर्नुहोस् अब अघि
अब त खोज्ने भन्दा पनि हामीले जलाइसकेनौँ र
होइन, अब त्यो रेड बक्सको अझै पनि बाँकी होला हेर्नुहोस्। किनभने अब मैले सुने बुझेअनुसार राजा वीरेन्द्रले जति पनि डिप्लोमेटिक चिठीहरू इत्यादिहरू आउँथ्यो उसले अध्ययन गरेर जवाफ दिनुपर्ने दिने, नदिएको वालाहरू चाहिँ अब त्यो रेड बक्समा चाहिँ राख्दो रहेछ। त्यही कारणले गर्दाखेरि उसले अब नेपाललाई शान्ति क्षेत्र घोषणा गरियोस् भन्ने पनि चाहिँ कुरा उठाएको थिए होइन, स्लोगन भएको थियो, भारतले मानेन, रुसले मानेन इत्यादि कुरा छ। त्यसैले त्यो रेड बक्स मेरो विचारले अझै पनि कहीँ हुनुपर्छ। हेर्नुहोस् अब नारायणजीमा त्यो काण्ड जुन भयो, त्यो काण्ड हुँदाखेरि त्यो रेड बक्सका केही सामानहरू कतै लगेर अझै पनि राखिएको होला। मैले यहाँ जोड्न खोजेको चाहिँ त्यस्तो प्रमाण हामीसँग छ नि त, खोजौँ।
अझै पनि खोजौँ।
त्यति मात्रै होइन, हेर्नुहोस् अब सुगौली सन्धि हुने बित्तिकै सन् 1817 को फेब्रुअरी 14 को दिनमा चाहिँ ब्रिटिस गभर्मेन्टको एक्टिङ फोरेन सेक्रेटरी जोन आदमले नेपालमा भएको उनको रेजिडेन्टलाई चिठी लेखेको छ। त्यो चिठी के लेखेको छ भनेदेखि चाहिँ नेपालका गुन्जी कुटीका जनता पिथौरागढमा जग्गाको तिरो लिइदेऊ भनेर भन्न आयो र अब उनीहरूलाई सम्झाइदिनुहोस् कि सुगौली सन्धिले त्यो जमिन नेपालतिर परेको हुनाले नेपालमा नै तिरो तिर्नु भनेर भनिदिनु र यसको जानकारी नेपाली भारदार बमशाहलाई पनि दिनु भनेर त्यो रेजिडेन्टलाई लेखेको चिठी अहिले छ, हेर्नुहुन्छ। त्यस्तै गरेर अब त्यो गुन्जी कुटीको जनताले बाबु मरेर छोरोको नाममा जग्गा बन्डा गरेको प्रमाण पनि छ। अध्येता ऋषिराज रुम्साली कञ्चनपुरकोले उहाँले बैतडी मालपोत कार्यालयमा 14 वर्ष जति अगाडि गएर निकै मिहिनेत गरेर खोजी नीति गर्दाखेरि त्यो गुन्जी नाभिका चाहिँ बासिन्दाले नेपालमा आएर तिरो तिरेको भाइ छोराहरूको चाहिँ अंशबन्डा गरेको इत्यादि छ। यो भैरव विशाल, वरिष्ठ सञ्चारकर्मी भैरव विशालले 2015 सालको असारमा त्यहाँ जनगणना गराएका थिए, गणक पठाएको उहाँले भन्नुहुन्थ्यो म जिउँदैछु, मैले त्यो गुन्जी नाभिको जनताको गणना गर्न गणक पठाएर ल्याएको हो भनेर हाम्रो हो।
मसँगको अन्तर्वार्तामा पनि उहाँले पटक पटक यो कुरा भन्नुभएको छ।
अर्को कुरो 2015 सालको फागुनमा आम निर्वाचन, नेपालमा पहिलो आम निर्वाचन भए। त्यो आम निर्वाचन हुँदाखेरि गुन्जी नापीको जनता नेपालको भोटर लिस्टमा इनरोल थियो, त्यो भोटर लिस्टमा।
ले नेपालमा भोट हालेका छन्।
अनि त्यही कारणले गर्दाखेरि गुन्जी नाभीका जनताले नेपाली काङ्ग्रेसलाई भोट दिएछ र अनि त्यो क्षेत्रको नेपाली काङ्ग्रेसकी नेत्री ठकुरानी द्वारिका देवी ठकुरानी उपमन्त्री पनि भएका थिए। यो प्रमाण भोटर लिस्टमा भएको प्रमाण पनि त हामीसँग त धेरै यस्तो प्रमाण छ नि होइन। त्यस कारणले हाम्रो प्रधानमन्त्रीले यी जम्मै प्रमाणहरू सङ्कलन गराएर विज्ञहरूद्वारा विश्लेषण गराएर अनि वार्तामा बस्नुपर्छ र वार्तामा बस्नुभन्दा पहिलाबाट कुरा बनाउनु गर्नु पर्यो। हामीले भारतसँग के कस्तो प्रश्न सोध्ने सिमाना सम्बन्धमा पहिले तयार गर्ने, अनि यसको जवाब भारतले यसरी फर्कायो भने त्यसको काउन्टर जवाब कसरी दिने तयार हुनु पर्यो।
देशभित्रै त मिलेको वातावरणलाई सम्हाल्न नसकेका प्रधानमन्त्रीले विदेशीसँग मिलाएर संवाद गर्छन् त।
यसरी काउन्टर तयार यो विज्ञहरू तयार गर्नु पर्यो। भारतले कालापानीको बारेमा यो भारतकै हो भनेर भन्यो भने नेपालले के भन्ने, यो तयार हुनु पर्यो। बुदागत तरिमा अघि डिप्लोमेटिक तरिकाले तयार हुनु पर्यो होइन। अब 1954को सम्झौता उनीहरूको भारत र चिनको टिबेट रिजनको भने नि, त्यस सम्बन्धमा अध्ययन गरेर यो त मरिसक्यो, यस्ता यस्ता कुराहरू अध्ययन गर्नु पर्यो र अध्ययन गराउनु पर्यो र त्यसका आधारमा प्रधानमन्त्रीले राम्ररी बुझ्नु पर्यो। सर्फेसियल बुझ्ने होइन। अहिले जस्तो अन्तर्सीमा जोतभोग दखल भनेर भनेकोमा नेपालले पनि भारतको चाहिँ जमिन मिचेर छ भनेर भन्ने कुरा जस्तो सर्फेसियल होइन, मनन गर्नु पर्यो।
यसरी अलिकति सर्फेसियल बुझेर ल मैले बुझेँ भनेर फलाक्ने कुरो होइन। त्यस कारणले उहाँले सरकार प्रमुखले बोल्दाखेरि सकेसम्म बुँदागत तरिकाले त्यसको अब पुष्ट्याइ हुने कुराहरू पनि बोल्नुपर्छ।
अब सहित बोल्नुपर्छ तयारीका साथ। अन्तिममा यदि भारतले हाम्रा प्रधानमन्त्रीको यही भनाइलाई अन्तर्राष्ट्रिय मञ्चमा उठायो भने नेपालसँग त्यसको कूटनैतिक जवाफ र उत्तर के हुन्छ?
अब नेपालसँग कूटनीतिक जवाफ चाहिँ नेपालले भारतको कुन क्षेत्रको कुन जिल्लाको कुन ग्राम पञ्चायतको जमिन मिचिएको छ भनेर आइडेन्टिफाई गराउन सक्नुपर्छ। त्यो आइडेन्टिफिकेसन हुँदैन, नभएपछि त नेपालले भारतको जमिन मिचिएको कुनै अर्थ पनि ठहर्दैन यस सम्बन्धमा। र यो अब 2-3 दिनदेखिको यो नेपालमा यो व्यापक छलफल भइरहेको छ अघि, यस सम्बन्धमा अन्तर्राष्ट्रिय मिडियाले पनि टिपिसकेको छ। त्यो दृष्टिकोणले हेर्दाखेरि चाहिँ हामीले नेपालको आफ्नो पोजिसन, प्रधानमन्त्रीले भनेको कुरोलाई करेक्सन गराउनुको निमित्त हामी सबैले लागि मिति गरेर करेक्सन गराएर उहाँलाई नैतिकताका आधारमा मैले यो गल्ती बोलेछु, गल्ती भएकोमा माफी पाऊँ भन्ने नैतिकतामा दबाब हामी नेपाली जनताले दिन सक्नु।
हस्, बुद्धिनारायण सर कार्यक्रममा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म धन्यवाद व्यक्त गर्छु।
मलाई पनि सम्झाउनु भयो, बोल्न लगाउनु भयो, दुई चारवटा फलाक्न लगाउनु भयो कि यसको निमित्त म तपाईँप्रति धेरै आभारी।
धन्यवाद, आभार, नमस्कार।